बानिका प्रधान भन्ने नाम आम संसारमा छाएको नाम होइन। त्यो भएर हामीलाई के लाग्छ भन्दाखेरि बानिका प्रधान को के हो भन्ने धेरै कुरा हामी तपाईँहरू जस्तै मलाई पनि धेरै कुरा थाहा छैन। यति मात्रै थाहा छ कि बानिका प्रधान अहिलेको हाम्रो समयको मानक स्वर हो। पछि गएर जसरी हामी अहिले नारायण गोपाल, अरुणा लामा, तारादेवी भनेर हामी श्रद्धाले नाम लिन्छौँ, अबको 3-4 दशकपछि बानिका प्रधानको नाम त्यसरी नै छाउनेछ, उनी एउटा नक्षत्र हुन् भन्ने कुरा मैले मात्र होइन सबैले भन्ने गरेका छन्। अनि मैले पनि सुनेको, मैले भनेको होइन, मैले पनि सुनेको हो। त्यो भएको हुनाले आज हामी बानिकालाई नै सुन्न भनेर आज विशेष हामी भेला भएका हौँ। अब छ मिर्मिरेमा शीर्षकको एल्बममा र यो एल्बमलाई हिमालय टोन्सको विशेष सहयोग रहेको छ भने भावेश भुमरी उहाँको पनि ठुलो सहयोग रहेको मैले जानेको छु। र यो एल्बमलाई उहाँहरूले मैले 1 2 3 भन्दा कृपया खोलेर सबैलाई देखाइदिनु होला अनि हामी यसलाई सार्वजनिक लोकार्पण भएको घोषणा गर्नेछौँ। 1 2 3। यो एल्बम दार्जिलिङ, हङकङ, नेपालको सहकार्यमा प्रस्तुत भएको छ। यहाँ यो एल्बमको गीतहरू सुनेर हाम्रो बहिनीलाई, हाम्रो यहाँसँग सम्बद्ध गीतकार सङ्गीतकारहरूलाई सुझावहरू दिनु नै हुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ।
तरे तमर तरे दुधकोसी तर्नै छ भनेर भन्नुहुन्थ्यो। आमाको कोखमा बासमती लिए कहाँ गएर मर्नु छ भनेर जस्तो गीत गाउनुहुन्थ्यो। मलाई आज त्यो दुधकोसी तरेको महसुस भइरहेछ। म अहिले त्रिवेणीमा छु। यहाँदेखि म यो संयोगवश यो एउटा मिर्मिरेमा भन्ने गीत मैले हङकङमा लेख्न पुगेको थिएँ। अनि मैले यो नेटको माध्यमबाट नेपालमा हाम्रो भावेश भुमरीज्यू हुँदै हाम्रो के अरे वरिष्ठ हाम्रो सङ्गीतकार हाम्रो दाजु आदरणीय मेरो दाजु दिनेश सुब्बाज्यूको हातमा पर्यो। त्यस पछाडि उदय सोताङले मेल भोकल हालिदिनु भयो र त्यस पछाडि फिमेल भोकल बानिका बहिनीले, र यो सम्बन्ध अचानक आज यसरी त्रिवेणी भएर यहाँ आयो।
म 3 वर्ष अगाडि नेपाल वर्षपछि जाने क्रममा 3 वर्ष अगाडि गएँ। जाँदा सङ्गम स्टुडियोमा पुगेपछि त्योभन्दा अगाडि हामीले अनुपमा प्रधानको एउटा एल्बम, के अरे त्यो एल्बममा दक्षिणा हामीलाई प्राप्त भएपछि त्यो एक किसिमको त्यो एल्बमले हाम्रो यो म्युजिक सर्कल हङकङमा एउटा फेनोमेना नै भयो। त्यो यति त्यसले हामीलाई तान्यो सङ्गीत क्षेत्रमा। सम्पूर्ण हाम्रो सङ्गीत क्षेत्रका भाइ बहिनीहरूलाई मैले सुनाएँ, सुने सबै एकदमै मोहित, एकदमै एउटा नयाँ आयो कि देखेर सबै नै चकित परेपछि म सङ्गममा प्रायः जस्तो काम गर्ने, तीन चारवटा स्टुडेन्टमा गर्दा सङ्गममा धेरै काम गर्ने हिसाबले जाँदाखेरि अनि मित्र लामा त्यहाँको रेकर्डिस्टसँग कुरो भयो, एउटा अनुपमा बहिनी रहेछ एकदम राम्रो गाउने भनेपछि मित्र लामाले एउटा के सङ्गमा होइन अर्को पनि एकजना प्रधान बहिनी छ त्यतिकै गाउँछिन् भने है, ए त्यो त नाम थाहा भएन अब को रहेछ, अनि अहिले यतै छ म तपाईँलाई चिनाइदिन्छु भनेपछि भोलिपल्ट बानिका बहिनी रहेछ, काली काली सानो कदकी है, छेउमा बसिराखेको, तर अब हिस्सी शालीन अलिकति गहन देखिने बहिनी, काठमाडौँमा सायद नयाँ भएर होला अलिकति कता कता लस्ट भएको जस्तो पनि देखिने।
र हङकङलाई चाहिँ मैले अब मेरो दोस्रो घर भनेर सम्झेँ है। घरमा जस्तै मलाई एकदमै वार्मथ, घरको दाजुभाइ दिदीबहिनीहरूसँग बसेर गफ गरेको जस्तो होइन, त्यस्तै अनुभव भइरहेको छ। म विदेशमा छु, टाढोमा टाढो घरदेखि टाढो छु भनेर केही अनुभव भएको छैन है। र त्यसको निम्ति यहाँहरू सबैलाई यो न्यानो माया, यो सौहार्दता अनि यो सहयोगको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको कार्यक्रम आयोजना गर्नुहुने दिनेश सुब्बा सर अनि उहाँको म्युजिक एकाडेमी हिमालय टोन्सप्रति पनि म धेरै आभारी छु।
अनि यो मिरमिरेको बारेमा सबै जित दाई अनि दिनेश सरले भनिहाल्नुभयो हजुरहरूलाई है। म हजुरहरूको धेरै टाइम लिन पनि चाहन्न, धेरै समय गइसकेको छ। र यो गीत भनेको चाहिँ मेरो करियरमा धेरै इम्पोर्टेन्ट छ। मेरो भोइसले हङकङ एन्ट्री गरेको गीतै यो मिर्मिरेमा हो है। अनि त्यही कारणले पनि यो मेरो लागि धेरै ऐतिहासिक गीत पनि हो। अनि सरले भनिहाल्नुभयो, सरसँग मेरो 2000 सायद 13मा म एउटा मुभीको रेकर्डिङको लागि मलाई काठमाडौँबाट बोलाएको थियो होइन। 15 दिनको भिजिटमा म काठमाडौँ आएको थिएँ र त्यतिखेर सरसँग मेरो एकछिन भेट भएको थियो, भवेश दाई अनि मित्र सर मार्फत। अनि पछि फेरि 2014मा चाहिँ मैले अब उता काठमाडौँमा करियरको लागि नै सिफ्ट गर्ने भएपछि म जब काठमाडौँ आएँ अनि दार्जिलिङमा इस्ट्याब्लिस भएको भए पनि, धेरै गीत गाएको भए पनि काठमाडौँमा जिरोदेखि सुरु गर्नुपर्दा मलाई धेरै साह्रो, हरेक ठाउँमा मैले आफूले प्रुफ गर्नुपर्ने है। आफूले दुई तिन चारवटा गीत अलरेडी रेकर्ड गरिसकेर पनि अब फेरि जिरोदेखि सुरु गर्नु भनेको मेरो लागि एकदमै गाह्रो कुरो थियो। अनि त्यतिखेर दिनेश सर अनि जितकर्ण दाईले म माथि विश्वास गरेर एउटा एक दुईवटा मात्रै गीत सुनेर भए पनि मेरो गायकीमाथि विश्वास गरेर जुन चाहिँ यो मिर्मिरेमा गीत मलाई गाउन दिनुभयो है, त्यो धेरै आभारी छु। र यो गीतले धेरै भूमिका खेलेको छ मेरो प्रचार प्रसारमा। स्टुडियोमा पनि मैले गाउँदै गर्दा धेरै, अब स्टुडियोमा 10 जना 20 जना कति डेली मान्छे आइरहेको हुन्छ गाउँदै गर्दा, अनि त्यहीँबाट टिक्ने हो है मान्छेले। अनि त्यो गीत गाएको सुनेर अनि मिक्सिङको क्रममा, मास्टरिङको क्रममा धेरै मान्छेले त्यो गीतहरू सुने। अनि त्यसरी पनि काठमाडौँमा मेरो एडभर्टिजमेन्ट भयो होइन। अनि हङकङमा एन्ट्री पाएको गीत पनि त्यही हो। अनि त्यसपछि मैले बिसु सम दाई अनि हेम दाई अनि छेवाङ दाई, उहाँहरूको पनि गीत गाइसकेको छु। र मेरो करियरमा काठमाडौँ आएपछि र मेरो यो साङ्गीतिक यात्रामा हङकङको स्रष्टाहरूको, हङकङको मान्छेहरूको धेरै भूमिका उहाँहरूको छ भनौँ न, मैले धेरै माया पाइरहेको छु। र आज यो तपाईँहरूसँग यसरी सङ्गीतको थ्रुबाट इन्टरेक्ट गर्ने जुन चाहिँ एउटा मौका पाएको छु होइन, म धेरै खुसी छु।